प्राध्यापक डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ। नयाँ केही सन्दर्भहरूमा डाक्टर साहबसँग संवाद गर्नेछौँ। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हस्, यहाँलाई धन्यवाद।
डाक्टर साहब, अब नियमित संवाद हामी गरिरहेकै छौँ। पछिल्ला केही घटनाक्रमहरू विकास भए, अब निर्वाचन करिब अब हुने नै मान्नु पर्ला अहिलेसम्म, कुनै एउटा अप्रत्याशित भएन भने तैपनि केही घटनाक्रमले चाहिँ हुने कि नहुने संशय यद्यपि छ।
हो,
र म आज सुरुवातै चाहिँ कहाँबाट गर्छु भने हामीले अगाडि पनि कुराकानी गऱ्यौँ, धमिलो धमिलो चर्चा मात्रै थियो। बालेनले चाहिँ केपी ओलीसँग प्रतिस्पर्धा गर्छु, केपी ओलीलाई नहराई त स्वादै पर्दैन भने अरे भन्ने विषयमा त्यहाँका वस्तुस्थिति के छ भन्ने बारेमा कुराकानी गरेका थियौँ। अब लगभग लगभग अब उम्मेदवारी नै नदिएसम्म त यसै भन्न सकिनँ, यद्यपि अहिले हेर्दाखेरि चाहिँ अब साँच्चैकै बा भर्सेस बालेन भन्ने चर्चा भयो। यो बेला निर्वाचनको इपिसेन्टर बन्दैछ झापाको क्षेत्र नम्बर 5। डाक्टर साहबसँग के सूचना छ डाक्टर साहब? यो अब त साँच्चीकै पर्ने भयो रेस्लिङ त दुई भाइको।
यस्तो छ क्या, यो चाहिँ अब तपाईँले दुईजनाको कुरा गर्नुभयो। अब दुईजनाको कुरा गर्दाखेरि अब एउटा त पूर्व प्रधानमन्त्री भइसकेको एउटा राष्ट्रिय व्यक्तित्व होइन, धेरै मान्छेले चाहिँ तपाईँको चाहिँ कम्तीमा राष्ट्रका लागि बोल्ने एकजना राष्ट्रिय व्यक्तित्व हो भनेर जुन विश्लेषण गरिराखेको र देखिएको पनि त्यो अवस्था, र अब अर्कोलाई अर्को पार्टीले भावी प्रधानमन्त्री भनेको अवस्थामा यो अहिलेसम्मको नेपालको र दुनियाँको राजनीतिक इथिक्समा कस्तो देखिँदो रहेछ तपाईँको भने त्यस्ता खालका दुईटा पात्रहरू कहिले पनि एकै ठाउँमा चुनाव लड्दैन थिए नेपालको सन्दर्भ। यदि राजनीतिक संस्कारमा चाहिँ जस्तै तपाईँ कहिले पनि केपी ओली र शेरबहादुर देउपा चुनाव लडेनन् होइन, त्यो खालको स्थिति हो। हिजोको बेला पनि मनमोहन र गिरिजाप्रसाद कोइराला लडेन, यद्यपि उनीहरू एकैतिरका भए पनि। त्यस कारणले त्यो खालको एउटा संस्कार किन त्यस्तो किन हुन्छ त भन्दा राजनीतिमा त्यो खालका मान्छेहरू चाहिन्छन् है हरेक क्षेत्रमा। जस्तै सञ्चारमा चाहिँ तपाईँहरूको क्षेत्रमा जुन टेलिभिजन क्षेत्र, युट्युब क्षेत्रहरूमा त्यो क्षेत्रका राम्रा मान्छे हुँदा तपाईँहरूकै इज्जत बढ्ने हो, प्राध्यापन क्षेत्रमा हुँदा हाम्रै बढ्ने हो भनेर राजनीतिमा पनि त्यस्ता खालका मान्छेहरू राजनीतिमा चाहिन्छन् भनेर कहिलेकाहीँ संरक्षण गरेर ल्याएको अवस्था पनि छ। र यहाँ त कस्तो भयो त भन्दाखेरि केपी ओली जहाँबाट लड्छन् त्यहाँबाट लडेर म हराउँछु भन्ने एउटा प्रतिशोधको, अरूलाई प्रतिशोध भन्ने, तर साँच्चीकै प्रतिशोध चाहिँ उहाँहरू आफूले गर्न लागे जस्तो गरेर प्रतिशोध सान्नलाई केपी ओली नै लड्ने ठाउँमा जाने। उहाँको झापा 5मा के साइनो छ? न उहाँ त्यहाँ जन्मिया हो, न उहाँले त्यहाँ केही काम गर्नुभएको छ, न उहाँसँग कुनै साइनो जोडियो। मात्रै एउटा के हो त भन्दा अहिले चाहिँ मैले पहिला पनि भनेको थिएँ, धेरै मान्छेहरूको चुलो बलेको, परिवार पालेको चाहिँ केपी ओलीलाई गाली गरेर भएका समूहहरूमध्येको त्यो एउटा समूह वा एउटा व्यक्तिको जस्तो चाहिँ त्यही ठाउँमा गएर चुनाव लड्छु भनिरहँदाखेरि त्यो त्यति उपयुक्त जस्तो लागेन मलाई, पहिलो कुरा। दोस्रो कुरा मैले अस्ति पनि भने, ठिकै छ, राइट, स्वतन्त्रता त छ लड्नलाई, चुनाव लड्न पाइयो, लड्न पाइन्छ, तर लड्दा पनि तपाईँको उहाँले अब मैले अहिले पछिल्लो अपडेट हेर्दा पनि उहाँले कोठा लिएको भनेर हल्ला खल्ला मचाएर घरको विज्ञापन गरेर सारा, जबकि केपी ओलीले त्यहीँ घर बनाएर वर्षौँसम्म त्यहीँ बसेर त्यत्तिका विकासका कामहरू गरेर जनतासँग रहेको मान्छेको एउटा चर्चा नहुने, अनि उनी यहाँबाट गएर घर भाडामा लिए। तपाईँ यहाँ म के भन्न खोजेको भने
हो, त्यो चर्चा भयो नि त।
चर्चामा मात्रै बाँचे भन्न खोजेको, घर भाडामा लियो जबकि घरै लिएको छैन, तिनवटा घर लियो, तिनवटा घर लिने पैसा कहाँबाट आउँछ एकैचोटि भाडामा लिनलाई? केपी ओलीको भएको घर जलाउने अनि आफू तिनवटा घर चाहिँ भाडामा लिने होइन, अनि उहाँहरूले जलाउनलाई एक खालको प्रोत्साहन गरेको हिसाबले जलेको 24 गते भन्ने आमको बुझाइ छ, मैले त्यही सन्दर्भमा कुरा गरिरहेको छु। अनि उनीहरूले केपी ओली त्यहीँ बसेर जनताको लागि त्यत्रो गरेको भर्सेस भाडा लिन लागे भनेर हल्ला मचाइयो, तर वास्तवमा त्यो घर भाडामा दिएको होइन भन्ने घरबेटीको अहिले बाहिर आइसक्यो। सामान्य कुरा भएको हो, तर मैले घर भाडामा दिएको छैन, सामान्य कुरा मात्रै भएको, मैले दिन्न भनिसक्ने भन्ने कुरा आयो भने उहाँहरूले
बालेन शाहलाई घर जुन घर भाडामा लियो भनेर चर्चामा आयो, त्यो घर दिएको होइन रहेछ, घरबेटी चाहिँ भाडामा दिन तयार भएनन् अथवा मन्जुर भएन भन्ने कुरा पनि आयो।
हो भएन, हो
खै त्यो त एउटा सामान्य कुरा भयो, तर इपिसेन्टर जुन बन्दैछ बालेन भर्सेस केपी ओली, एउटा राष्ट्रिय चर्चा छ नि, साँच्चीकै त्यो भयो भने उनी त प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेरै जाने मान्छे हुन् होइन।
हो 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 हो
राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले निर्वाचन जित्यौँ भने बनाउने प्रधानमन्त्री भनेर प्रोजेक्सन गरेको छ नि त बालेन शाह, र केपी ओली पूर्व प्रधानमन्त्री हुन्, डेफिनेटली भावी प्रधानमन्त्रीको आकाङ्क्षी एकजना केपी ओली पनि हुन्।
हो हो हो
यो दुईटा व्यक्तित्वको टकरावको पछाडि कुनै के छ भन्न खोजेँ मैले चाहिँ।
यस्तो छ, यो चाहिँ दुईटा व्यक्तिको टकराव भन्न मिल्दैन, किनभने केपी ओली त वर्षौँदेखि त्यहीँ चुनाव लडिरहेको मान्छे, 25-30 हजार बढी मत ल्याएर जितिरहेको मान्छे, त्यसकारण उहाँले टकराव गर्नु हो भन्न मिल्दैन, उहाँको आफ्नो चुनाव क्षेत्र हो।
बालेन गयो नि त, बालेनलाई जसरी भए पनि केपी ओलीलाई हराएर प्रधानमन्त्री बन्ने उनको लालसा छ क्या अहिले, चाहना त्यो छ।
तर बालेनजीले हो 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 त्यहाँ होइन, प्रधानमन्त्री हुनलाई त उहाँलाई त अहिले पछिल्लो घटनाक्रमले उहाँ मैले अघिल्लो पटक पनि भनेको थिएँ, रासोपाले उहाँलाई उहाँको अलिअलि भोट, युवाका भोट ल्याउन र उहाँ अलिअलि युट्युबहरूमा चर्चित भएको कारणले गर्दाखेरि त्यो ल्याउन बटुल्नको लागि मात्रै हो। किनभने रविका जुन छट्टुपन छ अहिलेसम्म रविले जे जे गरेका छन् त्यो हिसाबमा मलाई लाग्छ उनलाई त त्यहाँ ल्याएर प्रधानमन्त्री बनाउन दिन्छन् त मलाई लाग्दै लाग्दैन, उनीहरूले नै हराउने हो। जितेरै आयो भने पनि उनको त त्यहाँ चाहिँ त्योमा बहुमत त पुग्दा पनि पुग्दैन, रासोपामा उनको आफ्नो सांसदहरूको बहुमत पुग्दै पुग्दैन, नपुगेपछि संसदीय दलको नेता हुने सम्भावना त्यहीँ सिद्धिन्छ एउटा कुरा। अर्को कुरा तपाईँलाई भनौँ न, अहिलेको जुन हाम्रो संविधानले जुन अहिलेको निर्वाचन प्रणाली छ, समानुपातिक निर्वाचन प्रणाली, त्यो समानुपातिक निर्वाचन जुन प्रणाली छ त्यो प्रणालीबाट कसैको पनि बहुमत त आउँदैन। भोलिका दिनमा फेरि पनि प्रधानमन्त्री बन्नको लागि रविको पार्टीले पाउने अवस्था आयो भने पनि भोलि पनि फेरि गुन्डु र बुढा नीलकण्ठ बालुवाटार कता कता कुद्नुपर्ने, हिजो कुदे गृहमन्त्री हुँदा कुदे जस्तो त्यो अवस्था त आइ नै हाल्छ होइन। अनि त्यो अवस्थामा उनकै लागि कुदिदिन्छन् र उनी नै प्रधानमन्त्री हुन्छन् भन्ने कुरो होइन। एउटा त्योभन्दा महत्त्वपूर्ण कुरा उनले चुनाव कति जित्छन् त। जस्तै यहाँ अहिले के भनिएको भाष्य निर्माण गरिएको छ भने काठमाडौँमा लोकप्रिय काम गरेका कारणले गर्दा अब देशकै लागि लोकप्रिय काम गर्छु भनेर आएका छन् भनेर एउटा हल्ला पिटाइएको छ। मैले तपाईँलाई पटक पटक भनेको छु, म काठमाडौँको भोटर्स, म काठमाडौँको बासिन्दा, महानगरपालिकाको, उनले गरेको काम चाहिँ के? उनले एउटा काम के गरे भने केही समयको लागि पार्किङ हटाएको थियो, अहिले त्यो पनि लथालिङ्ग छ। बाँकी अरू कुनै कुरा न फोहोरबाट बिजुली निक्लो, न मल निक्लो, न उनले चाहिँ काठमाडौँबाट महानगरपालिकाले हेरेर कुन सरकारी गाडी कहाँ गुड्दैछ, कुन स्कुलको गाडी कहाँ गुड्दैछ हेर्न सक्ने बनाउँछु, न त्यो नै बनाएको देखिन्छ, न बिजुली नै निकालेको, न रोजगारी नै दिएको होइन। त्यस कारण कुनै पनि एउटा पनि काम गर्न नसकेको सन्दर्भलाई मा अब फेरि देशकै गर्छु भन्दा पत्याउनेले के पत्याउने हो? त्योभन्दा महत्त्वपूर्ण कुरा म तपाईँलाई भनिदिन्छु, हामी कहाँ प्रधानमन्त्री बन्ने हाम्रै नेताहरू अथवा हामी जनताकै कारणले, नेपालीकै कारणले मात्रै बन्ने हुँदैन। यहाँ बाहिरी सरसहयोग हुन्छ, कहिले कहिले हस्तक्षेप हुन्छ र बाहिरले बनाउने सम्भावना म्याक्सिमम हुन्छ। र त्यसमा तपाईँलाई म भनौँ इन्डियाको पनि महत्त्वपूर्ण हात रहन्छ, किनभने छिमेकी देश हो, ठुलो देश हो, हाम्रा धेरै कुराहरू मिल्छन्, त्यो स्वाभाविक हो। त्यसको एउटा खुफिया एजेन्सीको एउटा मेम्बर, जसको अस्ति पनि हामीले चर्चा गऱ्यौँ, लकी विष्ट, उसको एउटा अन्तर्वार्ता म तपाईँलाई साभार गरिदिन्छु, यहाँ भनिदिन्छु। उनले अबको प्रधानमन्त्री को हो भन्दाखेरि अबको प्रधानमन्त्री चाहिँ भारतको समर्थन सहयोगमा भारतलाई सहयोग गर्ने चाहिँ बालेन शाह आउँछ भनेर एउटा स्टेटमेन्ट दिएका छन्। हेर्नुहोस् है, हिजो जसरी अघिल्लै दिन सुशीला कार्की आउँछिन् भनेर स्टेटमेन्ट उहाँ 15 दिन अगाडि नै केपी ओलीको सरकार अपदस्थ हुँदैछ भनेर दिने मान्छे हुन् उनी। र उनले त्यहाँ सोधिएको छ कि के चर्चित काम चाहिँ बालेनले के गरे त भन्दा उसले त्यो कुरालाई ट्विस्ट गरेर रासोपासँग सहकार्य गरे भन्छ। उसले पनि एउटा काम भन्न सक्दैन, जसले चाहिँ सबै कुरामा थाहा हुन्छ, म्यानेज गर्छ भने चाहिँ बालेनजीले एउटा पनि काम जब कि महानगरपालिकामा गर्नुभएको छैन भने होला उहाँले चाहिँ त्यो ठेलागाडावालालाई रुवाउनु भयो होला, फुटपाथवालालाई रुवाउनु भयो होला, अब कतिपय ती तपाईँको सुकुम्बासीहरू साँच्चीकै सुकुम्बासी रुए होला, त्यो कतिपय घर भत्काइए, त्यो एउटा पार्ट हो। तर त्यो के हो त, त्यसको रिजल्ट के आयो त भन्दा केही पनि आएन। त्यसले गर्दाखेरि त्यसलाई नै काम भन्ने, डोजरै लगाएर भत्काउने र भन्ने मलाई लाग्दैन। यदि त्यसलाई नै मान्ने हो भने बाँकी अरू कुरामा यहाँ नगरेको हुँदा कुन सन्दर्भमा उहाँलाई भोट दिएर चुनाव जिताउने त्यो त म जान्दिनँ। यदि नर्मल चुनाव भयो भने नर्मल अवस्थामा पहिला जुन केपी ओलीले जति मतान्तरले जितेको, अहिले पनि जित्ने मतान्तर त्यही नै हो, मलाई लाग्छ अझ बढ्न पनि सक्छ, किनभने त्यहाँनिर हर्क साङपाङको पनि आफ्नो त्यहाँ चाहिँ प्रकट भएको ठाउँ हो त्यो।
हो, त्यसो पक्नु न, त्यहाँ आउनुभन्दा अगाडि तपाईँको सबैभन्दा ठुलो प्रश्न चाहिँ बालेनलाई, तिमीले काठमाडौँ महानगरपालिकामा के त्यस्तो चमत्कार गर्यौ र देश बनाउँछौ भनेर झापा गएर प्रधानमन्त्री बन्नको लागि सांसदको प्रतिस्पर्धामा छौ भन्ने प्रश्न तपाईँको भयो नि त।
हो होइन, काठमाडौँमा तिमीले गरे भए काठमाडौँमै उठेर देखाउँथ्यौ त, यहाँ त जित्दिनँ भन्ने कन्फर्म भयो।
पहिला देखाउनु पर्यो होइन काठमाडौँमा?
अर्को कुरा तपाईँ उहाँको आफ्नो तराईतिरको जिल्ला सिराहा कता हो, त्यहाँबाट उठेर जिते पनि भयो त।
धनुषा महोत्तरी कता हो?
धनुषा सिराहा कता महोत्तरी कता हो होइन, त्यहाँतिर पनि एकपल्ट त उहाँ पुग्नुभयो, तर त्यहाँ पनि देखिएन त्यस्तो क्रेज।
महोत्तरी भन्ने कुरा आयो
काठमाडौँमा त त्यसै पनि यहाँ कसैले पनि भोलि हेर्नुहोस् अहिले कुरो उठ्दैन, भोलि जब उनी उठ्छन् पाना पाना पल्टाएर गरेको कामको कुरा आउँदा त यहाँ त देखाउन पाइँदैन। मैले काठमाडौँमा त भरमार गरेँ, काठमाडौँलाई बनाएँ भनेर झापामा ढाँट्ने त अर्कै कुरा हो,
भने काठमाडौँमै चुनाव जित्न सक्दिनँ भनेर झापा जान लाग्यो हुन् बालेन शाह अहिले।
त्यो त प्रश्न कुरा हो। दुईवटा कुरा हो, एउटा काठमाडौँमा दुई तिनवटा कुरा हो। एउटा यहाँ जित्न सक्दिनँ भन्ने कन्फर्म, किन के देखाउनु त, केही पनि छैन यहाँ गरेको, जनताले त आफै गएर हेर्छन् नि त, देख्छन्, देखेका छन्, त्यो हिसाबमा पनि यहाँबाट चुनाव जितिँदैन। दोस्रो कुरा झापामा गएर चाहिँ मैले काठमाडौँमा गरेँ भन्न पाइन्छ, दोस्रो कुरा। तेस्रो कुरा उनलाई उचालेर लगेर लाइदिनेले त्यहाँ लगेर लाए, उनी गइदिए, भएको त्यति मात्रै हो, त्यहाँभन्दा अरू त केही पनि छैन।
अब सर अब यसो गरौँ न, साँच्चीकै अब झापा 5मा केपी ओली र बालेन शाहको चुनावी प्रतिस्पर्धा हुँदाखेरि ठ्याक्कै अङ्क गणितमा एकचोटि हिसाब गरौँ न। अहिले हेर्दाखेरि पुरानो निर्वाचनको आधारलाई हेर्ने हो भने धेरै फराकिलो मतान्तर देखिन्छ केपी ओलीले निर्वाचन जित्न सक्ने, तर अवस्था त त्यो रहेन। बालेन शाह कि कुनै हिसाब किताबै नगरी त त्यहाँ गइराखेका छैनन् होला नि त। प्रधानमन्त्री बन्छु भनेर हिँडेको मान्छे त त्यो जोखिमको आकलन पनि उनले गरेका होलान्, जित्दाखेरि सम्भावना अवसरको पनि उनले हिसाब किताब गरेका होलान्। अन्तबाट जित्न सक्ने सम्भावित क्षेत्र नखोजेर जबकि प्रचण्ड खोज्दै खोज्दै रुकुम पूर्व पुगिसके भनेपछि बालेनले त आज चाहेको ठाउँमा निर्वाचन लड्न सक्छन्, प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हिँडे पछाडि रासोपाले दिन्छ। यो जोखिम लिन उनी किन तयार भयो? के हिसाब किताबै गरेका छैनन् होला त बालेन शाहले?
हो,
के हुन्छ झापा 5 को सिनारियो बताउनु त, तपाईँ त्यही ठाउँको मान्छे।
यो यस्तो हिसाब किताब छ उनको। एउटा के छ भने हिजोको मितिमा म कहीँ नचिनिएको, कसैले नचिन्दा पनि मैले जसरी काठमाडौँको मेयर जितेँ, त्योभन्दा पछि त म धेरै चिनिएँ। मेरा यति लाइक आउँछन्, मेरो यति फलोवर्स छन्, मेरा यति कमेन्ट आउँछन्, मेरा यति सेयर हुन्छन्। त्यसकारण हिजो चिनिँदै नचिनिँदा काठमाडौँ जस्तो ठाउँमा मैले जितेँ भने झापामा गएर त म त्यसै जितिहाल्छु, केपी ओलीलाई हराएर विश्व रेकर्ड कायम गर्छु भन्ने उहाँलाई एक खालको चाहिँ त्यो घमण्ड पलायो, मान्छेमा पलाउँछ नि अहम, त्यो पलायो। एउटा कुरा त्यो नै भयो, हिजो नचिनिँदा जित्ने आज चिनिँदा जित्छु। दोस्रो कुरा उहाँलाई के लाग्यो भने हिजो जुन तत्त्वले उहाँलाई जितायो नि त्यो तत्त्वले अहिले पनि उहाँलाई जिताउँछ भन्ने उहाँलाई लागिराखेको छ। दोस्रो कुरा त्यो हो। तेस्रो कुरा मेरो आफ्नै म आफै पपुलर छु अनि रासोपा त देशभरि चाहिँ 165 सिटै जित्छु भनेर लागेको छ, 152 सिट त उनीहरूले भनिरहेका छन्, म 152 सिटमा त्यो पनि पर्छ, म त्यसै पर्छु। यिनै कारणहरू मात्रै हुन्। र मैले तपाईँलाई अघिदेखि भनिरहेको छु, यदि नर्मल अवस्थामा चुनाव भयो, एबनर्मल स्थिति सृजना भएन, त्यहाँ गडबड गरिएन भने पहिलाको ग्याप जुन हो त्यो ग्याप अहिले पनि कायम रहन्छ भन्ने मेरो बुझाइ हो। अब तपाईँ गडबडै गर्दाखेरि त पुटिनले तपाईँको अमेरिकाको चुनावमा त असर पारे भनेर आइराखेको सन्दर्भमा त्यो त कसैले विश्लेषणै गर्न सक्दैन फेरि।
भनेको बालेनलाई चाहिँ म केपी ओलीलाई हराउन सक्छु नै भन्ने लागेको छ होइन त?
त्यो चाहिँ उनलाई भित्रबाट चाहिँ त्यो एउटा खालको चाहिँ दम्ब भन्छ नि, त्यो दम्ब चाहिँ देखिएको छ। सधैँ केपी ओलीलाई दम्ब भन्नेहरूले त्यो चाहिँ खास दम्ब हो क्या।
ए, केपी ओलीलाई हराउन सक्छु भन्ने उनलाई पनि लागेको होला, अथवा उनलाई पनि कसैले त्यहाँ
हो प्रयोग गर्नेले त्यसलाई हराएर देखा त आखिरी हराइहाल्छ, जसलाई पनि जितिहाल्छस्। किन हिजोको मितिमा तेरो नामै नसुन्ने बेला त तैँले जितिस् भने अहिले त तेरो नाम सबैले सुनेका छन्। त्यो हिसाबमा हामीले गर्ने सहयोग पनि रहन्छ। अब त्यत्रो झन्डै दुई तिहाईको सरकारलाई हामीले अपदस्थ गरेर खेदायौँ, त्यही प्रधानमन्त्री हो, यहाँ पनि त्यसरी लखेटेर पनि जित्ने हो भन्ने भए त मेरो केही लाग्दैन, त्यो हुन सक्दैन भन्न सकिँदैन। अहिलेको यो सरकारले आएपछिको जे जे सिनारियो तपाईँ देखिराख्नु भएको छ सबै उल्टा गतिमा हिँडिरहेको छ, सबै चिजहरू कानुन उल्टामा छ, राजनीति उल्टामा छ, संविधानको उल्टो अपव्याख्या गरिएको छ, विकास उल्टो छ, हरेक उल्टो भएको सन्दर्भमा त्यो पनि उल्टा हुँदैन चाहिँ भन्न सक्दिनँ। तर रियलमा चुनाव भयो, सधैँ जस्तै सामान्य ढङ्गले चुनाव भयो भने पहिलाको ग्याप जुन हो त्यो ग्याप अहिले पनि कायम रहन्छ। यो मैले मात्रै भन्दिनँ, त्यहाँ क्षेत्रका विश्लेषकहरूलाई सोध्नुहोस् र हर्क साङपाङका साथीहरूलाई पनि सोध्नुहोस्, उनको चाहिँ पकड अहिले वास्तविक पकड चाहिँ बरु केपी पछि उनको देख्छु म चाहिँ।
तर केपी ओली त्यही ठाउँको मान्छे, निरन्तर त्यहाँबाट निर्वाचित भइरहेको मान्छे, त्यहीँबाट निर्वाचित भएर प्रधानमन्त्री बनिरहेको मान्छे र केपी ओलीमाथि लाग्ने एउटा आरोप के छ भने बजेट जति जम्मै झापामा पुर्यायो, देशको राष्ट्रिय नेता भएर पनि झापामा मात्रै यत्रो बजेट किन हालेको भन्ने निरन्तर उहाँले त्यो आरोप, त्यो प्रश्नको सामना गरिरहनु पर्यो। र अब त्यहाँकै मान्छेले भन्छन् केपी ओली आइसकेपछि झापाको चाहिँ एउटा त्यो चाहिँ सुन्दरतै अथवा त्यसको सबै कायापलटै भयो भन्ने पनि मान्छेले भन्छन्। त्यो आरोप भनेको त्यति बलियो ठाउँ नि त, उहाँले त जरा गाडेको ठाउँ, अनि कसरी हिम्मत गरे बालेन शाहले? मतलब त्यो चाहिँ एउटा चिन्नु नजान्नु घसेडी माग्नुको मान्छे भने जस्तो हो नि त अहिले सामान्य आँखाले हेर्दाखेरि झापाको लागि चाहिँ केही न केही त ठुलै खेल अथवा तयारी, त्यो विश्वास भन्नुहोस्, घमण्ड भन्नुहोस्, जेसुकै भन्नुहोस्, केही चिज त छ त बालेन शाहको पछाडिको ब्याकअप, त्यो त अनुमान गर्नु पर्यो नि आज।
म तपाईँको दुईवटा कुरा आयो। म पहिलो कुराको चाहिँ कम्प्लिट खण्डन गर्छु, जुन केपी ओलीले त्यहाँ बजेट लगे भन्ने कुराको चाहिँ म कम्प्लिटली असहमत छु।
हजुर,
किनभने धरहरा त्यहाँ पर्छ पर्दैन, रानीपोखरी त्यहाँ पर्छ पर्दैन, फास्ट्र्याक त्यहाँ पर्छ पर्दैन, सुरुङ मार्ग त्यहाँ पर्छ पर्दैन, अनि बजेट त्यहाँ गयो, तपाईँ मरिन डाइभर्सन त्यहाँ पर्छ पर्दैन, अनि तपाईँले कसरी भन्न सक्नुहुन्छ? अनि जुन अहिले ठिक छ होइन, केही छैन।
भनेको त्योसम्म आरोप पनि लागेको छ भनेको धेरै बजेट त पुगेकै छ झापामा, विकास भएकै छ।
म तपाईँलाई के भन्छु भने झापामा अहिले जुन पूर्व पश्चिम हाइवे जुन छ, हामी एसियन हाइवे भन्छौँ, महेन्द्र राजमार्ग जे भन्नुहोस्, त्यो पूर्वदेखि पश्चिमसम्म यति ठुलो भएको छ, उनको योजना हो, प्रोजेक्ट। तर त्यसरी उहाँले राष्ट्रिय बजेट मात्रै भन्दा पनि पाउने बजेटलाई चाहिँ राम्रोसँग सदुपयोग गरेको छ। दमक अत्यन्तै धेरै विकास भएको छ। म तपाईँलाई एउटा सन्दर्भ भन्छु अनि दोस्रो पङ्क्तिमा आउँछु। जस्तै अहिले एउटा के भनिएको छ भनेदेखि झापाको जुन भ्यू टावर छ त्यसलाई कि कलेज बनाउने कि हस्पिटल बनाउने भन्ने एउटा उडन तस्तरी उडुवा कुरा हिजोको त्यसैलाई लगेर चाहिँ राष्ट्रिय सम्पत्तिमा लगेर चाहिँ आगो लगाए।
आगो लगाएर बचेको ठाउँमा चाहिँ हस्पिटल बनाउँछु, के कुन योजना हो भनेपछि केपी ओलीले ल्याएका हरेक ठिक अहिलेको चाहिँ प्रहारको केन्द्र केपी ओली, केपी ओलीले बनाएको भत्काउनु पर्ने, केपी ओलीले बनाएको भ्यू टावरमा चाहिँ हस्पिटल बनाउनु पर्ने, कलेज बनाउनु पर्ने, त्यो जेको लागि बनाएर हो ठिक छ, हस्पिटललाई उपयुक्त छ भने बनाउन पाइन्छ, त्यो कन्सेप्टमा बनेको छ कि छैन त? जबरजस्ती फेरि भित्तो फुटाउने हो कि हस्पिटल बनाउन, कलेज बनाउन, के कलेज बनाउने? दमकमा अलरेडी A1 establish कलेजहरू छन्, दमक बहुमुखी क्याम्पस जस्ता इस्टाब्लिस कलेजहरू छन्, जरुरी हो कि होइन? होइन, आम्दा जस्ता इस्टाब्लिस्ड हस्पिटल छन्, जरुरी हो कि होइन? होइन, हिजो मैले मुटु रोग हस्पिटल चाहिँ बाँसबारी छाला जुत्ता कारखाना बन्द गरेर गर्नुहुन्थेन भन्दाखेरि मुटु रोगै हस्पिटल बन्थेन, अर्को ठाउँ बन्थ्यो। त्यस्तै त्यसलाई नै किन मास्नुहुन्छ? उहाँलाई हस्पिटलै बनाउन मन छ, कलेज स्कुलै बनाउन मन छ भनेदेखि त बनाए भइहाल्नु। अर्को कुरा तपाईँलाई भनिदिन्छु, हस्पिटल बनाउने उहाँहरू कुरा गर्नुहुन्छ, अहिलेको बिमाको जुन कार्यक्रम छ यसलाई पैसा नदिएर त्यो अलपत्र परिरहेछ भने के स्वास्थ्यमा हस्पिटल बनाउने कुरा गरेर ठुल्ठुलो कुरा गर्नु पर्यो? यी सब फन्डा हुन्, यीसँग म सहमत गर्दिनँ।
त्यही त झापामा त सबै चुनाव जित्छु मात्र भन्ने भेट फेला परे।
अब ठिक छ, राम्रो कुरा हो।
हर्क साम्पाङले भने ए बालेन र केपी ओलीलाई हराइदिन्छु, मै जित्छु, मेरै मान्छेले जित्छ, केपी ओली एमाले केपी ओलीले जित्छ भन्छ, बालेन शाह ए बालेन आइसके पछाडि त जित्ने बालेन हो भन्ने छ।
होइन नि, चुनावमा सबैले भन्छन् कि होइन, तपाईँ
हुँदा हुँदा त्यो ताराले पनि दाबी गरिसक्यो, रञ्जित तामाङले जित्ने त मैले हो भन्ने भइसक्यो। हेर्नुहोस् न,
र मेरो एउटा साझा कुरा छ, त्यसकारण यहाँ बसिरहेको छौँ। त्यो के हो भने न तपाईँ कहीँ चुनाव लड्न जानुहुन्छ न म कहीँ जान्छु। हाम्रो काम के हो भने जे देखियो सत्य र वास्तविकता र राष्ट्रको लागि भन्ने हो। यी सबै कुरा तपाईँले दुःख गरेर मलाई क्वेसन गरिराखेको, अनुरोध गरेर बोलाएको पनि त्यसैका लागि हो, र मैले आफ्नो कुरा राख्ने पनि राष्ट्र र राष्ट्रियताको लागि हो। न केपी ओली मेरो केही हो, न बालेनसँग मेरो कुनै शत्रुता छ, र मैले त्यहाँ जे देखेँ त्यो भन्ने हो। त्यो सन्दर्भमा म फेरि पनि भन्छु, हरेकले चुनाव आउने बेलामा जित्छु भन्नु स्वाभाविक हो, त भन्न पाउनुपर्छ। बालनजीले त्यहाँ गएर चुनाव लड्न पाउनुहुन्छ, हर्क साङपाङ ताराले पनि लड्न पाउँछ। तर यदि सहज, पहिलो कुरा त चुनाव हुने कुरैमा शङ्का छ अहिले, अर्को कहीँ चर्चा गरौँला। दोस्रो कुरा, यदि चुनाव भइहाल्यो भने सहज ढङ्गले चुनाव हुँदाखेरि जित्ने केपी ओलीले हो, असहज ढङ्गले हुँदा त हिजो नानी मैयाले पनि काठमाडौँमा जितेकै हो, बालेनले पनि जितेकै हो।
जस एउटा तटस्थ आँखाले हेर्दाखेरि त्यो क्षेत्रको नजिकबाट बुझेको मान्छे पनि भएको कारणले गर्दा आज डाक्टर साहब एकदम ढुक्कले भन्न सक्नुहुन्छ कि झापा 5बाट चुनाव जित्ने केपी ओलीले हो।
हो, नर्मल अवस्थामा चुनाव होइन, जित्ने केपी ओली नै, तपाईँ ढुक्क हुनुहोस्।
तपाईँ जित्ने मात्र होइन कि भारी मतान्तरले केपी ओलीले झापा 5बाट चुनाव जित्छन् भन्नुभएको छ।
पहिलाको मतान्तरमा खासै कमी आउँदैन, पहिलाको मतान्तरमा खासै एउटा सम्भावना के हुनसक्छ भने पर्सेन्टेजमा कमी आउँदैन भनेको मैले टोटल मतमा चाहिँ भन्न सकिँदैन, किनभने यति मान्छेहरू फ्रस्ट्रेट हुन त नयाँ पुस्ताहरू थपिए, पुराना पुस्ताहरू कति अब गए पनि होला, तर मान्छेमा एक खालको फ्रस्ट्रेसन आएको हुनाले टोटल मतै कम चाहिँ खस्न सक्छ, त्योमा अलिकति ग्याप कम होला, तर हाई लेभलको ग्यापमा जित्ने भनेको केपी ओली नै हो नर्मल चुनाव भयो भने।
जस प्रतिशतका हिसाबमा त्यसो बालेन शाह यो पटक निर्वाचन हार्दैछन्।
र उहाँले निर्वाचन नहार्ने व्यवस्था उहाँका लागि म एकपटक संसदमा उहाँलाई हेर्न चाहने मान्छे पनि हो है। फेरि हेरौँ न त के रहेछ राष्ट्रिय राजनीति होइन, एउटा चाहिँ नगरपालिकामा बसेर एउटा पुलिसलाई यताउति दौडा दौड गराएर चाहिँ आफ्नो स्टन्ट देखाएर ए म त राजा महेन्द्रसँग तुलना गर्न बाध्य बनाएर के गर्ने स्थिति, एकपल्ट त्यहाँ जाओस् संसदमा र त्यहाँ धेरै मासमा चाहिँ कुरा गर्दा के हुन्छ त्यो चाहिँ म पनि हेर्न चाहन्छु। र उहाँको इन्जिनियरिङ त्यहाँ प्रयोग भएर राज्य बन्यो भने त भोलि बालेन हाई तपाईँ र म एउटा एपिसोडै बनाउँ न, के हुन्छ र?
ए तपाईँले भनेको चाहिँ बालेन शाहलाई चुनाव जित्न मन छ भने निर्वाचन फेर्न सुझाव दिनुभयो तपाईँले।
होइन, फेर्न त उहाँलाई त्यहीँ जानुहोस्, तर त्यहाँबाट चाहिँ उहाँलाई गाह्रो छ भन्न खोजेको।
ए उहाँले झापा 5बाट चाहिँ चुनाव जित्नुहुन्न यदि तपाईँ
नर्मल चुनाव भयो भने त कुनै पनि हालतमा जित्नुहुन्न, त्यो ढुक्क हुनुहोस् त। राजनीतिको थ्योरीले काम गरौँ भने, चुनावको सिद्धान्तले काम गरौँ, राजनीतिको सिद्धान्तले काम गरौँ भने उहाँले चुनाव जित्ने सम्भावना कतैबाट पनि न उहाँले काम गर्नुभयो, न त्यहाँको व्यक्ति हो, न उहाँ मतदाता, उहाँलाई काठमाडौँका मतदाता होइनन्, फेरि झापाका मतदाता, त्यो चाहिँ ढुक्क भए हुन्छ है। काठमाडौँ र झापाका मतदाताको बिचको नेचरमा चाहिँ फरक छ।
त्यसो कतै बालेन शाहलाई उचाली उचाली त्यहाँ पठाउने, ए तिमी चुनाव जित्न सकिहाल्छौ नि, केपी ओलीलाई हराउँदा पो स्वाद पर्छ भनेर त्यहाँनिर लगेर ती चुनाव हराएर ती सिद्ध्याइदिने खेल त होइन यो कतै।
हो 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 हो। अनि अर्को पनि कुरा हुनसक्छ, दुई तिनवटा गेम छ है यहाँ। एउटा उनी सिद्धिए भने भोलिका लागि चाहिँ अर्को मान्छे आउन उसकै पार्टीकालाई सजिलो बनाइएको, अर्को चाहिँ जो भोलिका प्रधानमन्त्रीका दावेदार हुन् ती दावेदारसँग त्यस्तै खालका मान्छे उठाएर त्यहाँ चाहिँ एबनर्मल चुनाव गरेर ती मान्छेलाई ठाउँमै रोकिदियो भने भोलि भनेका त यिनै अहिले जो सत्तामा छन् र यिनीहरूकै वरिपरि सत्ता बनाउन लागेकाहरूलाई नै मैदान खाली गर्ने अर्को षड्यन्त्र पनि हुनसक्छ त्यहाँ।
जस बालेन शाहलाई उचाली उचाली त्यहाँ लगेर भडाखालोमा हाल्ने काम भइरहेको छ, षड्यन्त्र भइरहेको छ, उसले त्यो कुरो बुझिरहेको छैनन् होइन।
हो हो हो, बुझेको छैन। र त्यो जसले चलाइराखेको छ उसलाई दुवैजना जो हार्छ उसका लागि स्वादै पर्छ, किनभने बालेन हार्दाखेरि पनि रविहरूलाई स्वाद पर्छ, रविहरूलाई सहज हुन्छ प्रधानमन्त्री बन्न, रविले अहिलेका क्रियाकलापलाई त्यो दिन्छ, त्यो मलाई लाग्दै लाग्दैन।
अनि केपी ओलीले हार्दाखेरि पनि एक किसिमले अहिले जो विदेशी शक्तिहरूले यिनीहरूलाई ल्याउन खोजिरहेछ, शेरबहादुर र केपीलाई चुनाव हराइसकेपछि त मैदान त त्यसै पनि उनीहरूका लागि खाली भयो। त्यही यो दुईवटा जताबाट पनि जसले चुनाव हारे पनि त्यसले चाहिँ खेल्ने पक्षलाई चाहिँ फाइदै छ, त्यसकारण लगिएको हो र दुइटै चाहिँ यसमा सजग हुनुपर्छ भन्ने मेरो दुइटैलाई सल्लाह हो।
यहाँ ए एकदम योजनाबद्ध कुरा छ यहाँनिर होइन, जसरी भए पनि केपी ओलीसँग बालेनलाई भिडाउने, जसले हारे पनि त्यो चलाउनेलाई सहयोग पर्छ त्यहाँनिर होइन त।
हो हो हो, चलाउनेलाई फाइदा छ नि त। बालेन हार्दा रवि लगायतको ग्रुपलाई फाइदा भयो, त्यो उनीहरू भई खसी सजिलै भइगयो। केपी ओलीले चुनाव हार्यो भने पनि उनीहरूका लागि रवि लगायतका मान्छेलाई मैदान खाली हुन्छ। त्यसले गर्दा जसरी भए पनि त्यो चलाउने मान्छेले चाहिँ विन विन सिचुएसनमा अहिले डिजाइन गरिराखेको छ,
जस तपाईँको सद्भाव भनेको बालेन जतिको मान्छे कम्तीमा संसदमा आउन् भन्ने तपाईँको शुभेच्छाकै हिसाबमा तपाईँले यो कुरा गरिरहनु भएको होइन त।
हुनुपर्छ। हो हो हो, एकदम त्यो त शुभेच्छा राख्नुपर्छ। यद्यपि उनले कुनै पनि काम गरेनन्, कहिले जनतासँग देखिएनन् होइन, जनतासँग देखे लिफ्टै छुट्टै राखे उनी। अहिले पनि तिनवटा घर लिएको सम्भवतः एउटा चाहिँ रैतीहरूसँग गफगाफ गर्न, एउटा चाहिँ आफू शयन कक्ष हुनसक्छ, त्यो देखिएनन्, त्यो उनको कमजोरी पक्ष हो। मलाई लाग्छ सिके होला, सुध्रेला, गरिब त उनले देख्नै सकेनन् होइन, लखेटेकै हो काठमाडौँबाट, कबाडीहरूको हालत बेहाल छ होइन। त्यो कारणले गर्दाखेरि त्यो अब सुध्रेलान् र त्यत्तिको त्यो उनको जुन क्वालिफिकेसन हो र उनको जुन गर्छु भन्ने एउटा हुटुटी कहिलेकाहीँ स्टाटसमा देखिन्छ, त्यो प्रयोग नत्र भने के उहाँ जतिको युवाहरू त नेपालमा 1 लाख युवाहरू छन्, त ठाउँ नपाएको मात्रै न, अगाडि नल्याएको मात्रै न हो।
तर डाक्टर साहब जस्तो एउटा एक खालले तरङ्ग ल्याए नि उनीहरूले, रवि र बालेन मिले, त्यस पछाडि कुलमान पनि मिले, तर बिस्तारै यति यति छोटो समयमा फेरि त्यहाँभित्र चाहिँ विग्रह आउन पनि सुरुवात भयो कि 12 दिन पनि टिकेन नि त कुलमानसँगको एकता। उनीहरू त बाहिर निक्ले, आज उनी गुनासो गरेर हिँडिरहेका छन्, म माथि चाहिँ राजनीतिक हिंसा भयो, प्रयोग गरे, यसो गरे, उसो गरे। कुलमान घिसिङका कुरा तपाईँले सुनिरहनु भएको छ। हेर्नुहोस् त स्थिति, मैले भोगेको कुरा बालेनले भोग्न नपरोस् भनेर शुभकामना दिइराखेका छन्। यो कस्तो एकता हो? यो त पुस्ताका लागि गरेको, एउटा चुनावका लागि भए I'm sorry I'm sorry भनेर गरेको एकता 12 दिनमै टुट्यो। के हो डाक्टर साहब, यो के भयो अचम्म?
यो चाहिँ यस्तो हो क्या, यो चाहिँ एउटा उखान छ क्या हाम्रो, खुकुरी तलवार बेचुवा र घिउ बेचुवा भन्ने। यो कुलमानजी र रविजीको चाहिँ त्यही हो कुरा होइन, तलवार बेचुवा र घिउ बेचुवा दुइटै डाँटै डाँट। अब एउटा त्यसको परिणाम हो यो। अर्को दोस्रो कुरा के हो भने अघिदेखि मैले भनिरहेको छु, जुन शक्तिले उहाँहरूलाई मिलायो त्यहाँ एकै ठाउँ लगियो, त्यो शक्तिलाई के लाग्यो भने त्यो शक्तिमा पनि खटपट त आउन सक्छ। त्यो शक्तिलाई के लाग्यो भने यिनीहरूलाई एकै ठाउँ राख्नुभन्दा यिनीहरूलाई छुट्याउँदाखेरि उपयुक्त हुन्छ भन्ने त्यो शक्तिलाई लागेको नि हुनसक्छ। दोस्रो, तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा म तपाईँलाई भनिदिन्छु, रविजी भनेको यस्तो क्यारेक्टर हो, उसँग कोही पनि टिक्दैन। उहाँले यही कुरालाई भन्नु न तपाईँ, उहाँले आफूसँग एकता गरेको कुलमानजीलाई उहाँले 12 दिन टिकाउन सक्नु भएन भने बाँकी मैले तपाईँलाई, तपाईँ अस्तिकै ठाउँमा आउनु, मैले योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि यो लामो समयसम्म टिक्दैन, लामो समयसम्म चल्दैन, बालेनलाई सिद्ध्याउने काम रविहरूले गर्छन् र त्यसपछि कुलमानलाई सिद्ध्याउने काम पनि रविहरूकै पक्षबाट हुन्छ भनेर मैले अघिल्लो इन्टरभ्यूमा भनेको थिएँ। यो धेरै 15 दिनभन्दा बढीको ग्याप भएको मलाई लाग्दैन। यो बिचमा उनीहरूको एकता टुट्यो र यो अब त्यो टुट्दाखेरि महत्त्वपूर्ण कुरा हामीले के हेर्नुपर्छ भने हिजोको अलिकति रविजीको हेर्ने हो भने रविजीसँग को टुट्यो, को रह्यो त? न उहाँको श्रीमती रहनुभयो, न कुनै बेला नेपालको नागरिकता रह्यो, न उहाँका ड्राइभर लगायतका सहकर्मीहरू रहे, न उहाँको महासचिव हाम्रो मुकुल ढकाल डाक्टर साहब न उहाँ रहनुभयो, न सुमना श्रेष्ठ लगायतका मान्छेहरू रहे, नरहेको देखिन्छ नि यहाँ। त्यसकारण त्यसै गरिकन कुलमानजी पनि त्यही श्रृङ्खला अनुसार 12 दिन पनि टिक्नु भएन। अब उहाँ अहिले रोइलो के गर्दै हुनुहुन्छ भनेदेखि मैले 12 दिन कसरी बिताएँ होइन, मलाई त्यो गाह्रो भयो, म त्यो र अब बालेनजीको पालो त्यो त उहाँले सत्य कुरा ओकलेको हो नि त, र
त्यो कुलमानले भनेको कुरा चाहिँ सत्य हो। अब रवि लामिछानेबाट धोका खाने पालो बालेनको, कुलमान घिसिङले भनेको कुरा यो।
सत्य हो, हो भनेको छ अन्त हो सत्य हो। र म अझै पनि भन्दैछु त्यो समूहमा लाग्ने मान्छेहरू कस्तो छन् म तपाईँलाई भनिदिन्छु। एकजना त्यो हास्य कलाकार, मैले नाम बिर्सेँ, त्यो म्याडम चाहिँ कुलमानको पार्टीमा आउनुभयो, जम्मा एक दिन देखा पर्नु भएछ कुलमानजीको उज्यालो नेपाल के भन्नेमा। अनि त्यहाँबाट समानुपातिकमा आफूलाई एक नम्बरमा पार्न सफल हुनुभयो। अनि पछि सरी भनेर बालन के अरे हाम्रो उसले रविजीले उहाँलाई निकालिदिनु भयो होइन, उहाँको भनाइअनुसार चाहिँ हाम्रो कुलमानजीको भनाइअनुसार निकालिदिनु भयो। मलाई जबरजस्ती कोठाबाट उठाएर लगेर जोडाए अनि निकालिदिए, उहाँको भाषा त्यही छ। उहाँलाई निकालिदिइसकेपछि उसँग जोडिएको मान्छे त ऊ सँगसँगै उहाँकै पार्टीमा जानु पर्थ्यो नि, तर एक थान समानुपातिकको लागि सरी कुलमान दाई भनेर यतै रविजीकोमै बसिराख्नु भएको छ। हो त्यस्ता खालका सेलिब्रेटीहरू जोसँग कुनै सिद्धान्त छैन, सिद्धान्त के का लागि हुन्छ? मैले तपाईँलाई भनेको थिएँ नि, पार्टीमा सिद्धान्त रूपी डोरीले ग्लुले दह्रोसँग कसिएका पार्टीहरू त फुट्छन्, नेपाली काङ्ग्रेस फुटे जस्तो भने, हिजो वामपन्थीहरू फुटे जस्तो भने, यहाँ त सुदन गुरुङ रूपी एउटा सामान्य ग्लुले टाँसेको यो लामो समयसम्म रहँदैन, यहाँ कुनै सिद्धान्त छैन, सिद्धान्तको खडेरी लागेछ भने चाहिँ यो त सिद्धान्तको खडेरी हो नि त।
हो डाक्टर साहब, यहाँ भयो चाहिँ के, रवि पक्षको आरोप छ कुलमान घिसिङले हरेक दिन नयाँ नयाँ माग थप्दै गए, ठुलो भाग खोजे, यतिजना मान्छेलाई टिकट चाहियो, प्रत्यक्षतर्फ यति चाहियो, यति मान्छे पदाधिकारी चाहियो, पूरक सम्झौता गर्नु पर्यो, पार्टीको नामै फेर्नु पर्यो भनेर हरेक दिन नयाँ नयाँ यति धेरै मागको भारी लिएर आयो कि जुन हामीले एक्सेप्ट गर्न सक्ने खालकै थिएन भनेर टुट्न पर्ने स्थिति आयो भन्छ रवि लामिछाने पछि। ए बाबा, कहाँबाट हामीले त्यसो भन्नु, अहिले आएर न पार्टीको नाम फेर्न सम्भव छ न के छ, म त कनिष्ठै भएर बस्न पनि तयार भएको थिएँ, त्यो केही पनि होइन, उनीहरूले हामीलाई प्रयोग मात्र गरेर अहिले प्रयोग गरेर छोडिदिए, रस चुसेर छोडेको खोक्रा जस्तो बनाइदिए भनेर गुनासो गर्छ कुलमान पक्ष। यो हो चाहिँ के फेरि यो नयाँहरू दुइटै छट्टु निक्ले क्या, यो पत्याउने चाहिँ कसको कुरा भने अहिले यहाँनिर?
यस्तो यो हो, त्यही तलवार बेचुवा र घिउ बेचुवा हुन्, यो दुइटै छट्टु हुन्। यिनीहरूले दुइटैले आफ्नो आफ्नो पक्षबाट कुरा गरिरहेछन्। जस्तै तपाईँको दुइटाको तुलना गर्ने हो भने जति सकिन्छ जनतालाई झुट बोलेर ढाँटेर तपाईँको पपुलर कुरा गरेर जनतालाई आफूसँग ल्याउने हो दुइटैको काम। जस्तै रविको कुरा गर्दा रविजीको त्यत्रो योगदान के, हिजोकै कुरा गरौँ न, टेलिभिजनमा हुँदाखेरि सब विदेशी ल्याउनुपर्छ वा वा गरे, पछि धेरै मान्छेहरू कुरा आयो भने उसले विदेशीलाई यहाँ ल्याउनलाई कता हस्पिटल खोलेको जम्मै हाम्रो पैसाले हो, ऊ त त्यहाँ बसेकोले गर मात्रै भनिदिएको, त्यसो क्रेडिट लियो भन्ने थुप्रै भिडियोहरू छ, तपाईँले पनि सुन्नु भएको छ एउटा कुरा। दोस्रो कुरा उहाँको भिडियो अहिले पनि छ, मैले त सेभ गरेर राखेको पनि छु। उहाँले चुनाव जित्नुभन्दा अगाडि सब विश्वका मुख्य मुख्य सहरहरूमा चाहिँ लगेर टाँसिनेछ, पम्पलेट टाँसेर सबलाई नेपाल ल्याइनेछ भनेर भनेको छ। चुनाव जितेको बेला के को नेपाल ल्याइनेछ, टिकट काट्ने नेपाल आउने नेपालको माया भए भनेर भने, त्यस्ता त विवाह त्यस्ता दुई मुखे त कति छन् कति छन्। त्यसकारण उहाँहरूको दुवैको फन्डा भनेको चाहिँ यस्ता खालका फन्डा गर्ने नै हो दुइटै। त्यही भएर मैले पनि तलवार बेचेर घिउ बेच्यो भनेको। अनि तपाईँ अब कुलमानजीको कुरा गर्नुहुन्छ भने अब बालनजीको जस्तो अन्तर्राष्ट्रिय स्तरका राष्ट्रिय स्तरका मुद्दै बोकेर हिँडेको मान्छे चाहिँ उहाँ होइन। यद्यपि उहाँलाई पनि आफूले काम गर्दाखेरि भ्रष्टाचार गरेका थुप्रै आरोपहरू र आफ्नो परिवारलाई सम्पत्ति जोडिदिएका आरोपहरू उहाँले खेपिराख्नु भएको छ सामाजिक रूपमा, कानुनी रूपमा उहाँ अहिले त्यस्तोसम्म अल्झिनु भएको छैन। के हो त भने अघिल्लो अन्तर्वार्तामा मैले जुन 43 करोडको कुरा गरेको थिएँ, पछि उहाँले त्यसलाई उहाँहरूले गरेको काममा चाहिँ हितेन्द्र देव शाक्य जुन छ उहाँ फेरि आइसकेपछि अब त्यो 43 करोडको पैसाको कुरा उठ्ने भयो भन्नेपछि उहाँ आफै लागेर कुलमानजीले फेरि त्यसलाई चाहिँ खारेज गराउनु भयो ताकि भोलि त्यो कुरा नउठोस् भनेर। भनेपछि उहाँले त्यहाँ गलत काम गरेको प्रमाणित त त्यसले पनि गर्छ होइन, यद्यपि हितेन्द्र देवले त्यसलाई बाहिर ल्याउनु हुन्न त्यो अर्कै कुरा हो। त्यसले गर्दाखेरि अब तपाईँ यहाँ हेर्नु न, उहाँ कुलमानजीकै पनि आफ्नो त्यति राम्रो चाहिँ देखिँदैन छवि हेर्दा, त्यो कारणले उस्तै उस्तै हुन्, घटी र बढी चाहिँ हो। त्यसले गर्दा यो बिचमा यसको कन्फ्रन्टेसन हुनसक्छ। अब भित्र के भयो भन्ने कुरा त दुइटैले चाहिँ छट्टु भएको हुनाले दुइटैको कुरामा कति विश्वास गर्ने भन्ने कुरा आउँछ क्या होइन।
भने तराजुमा राखेर जोख्दाखेरि बराबर हो होइन, दुवै पक्ष बराबर हो।
अब छट्टाइ फटाइ गर्नको लागि त हाम्रो रविजी धेरै अगाडि हो होइन। अब मुद्दा मामिलाका झमेला हेर्दाखेरि छटाइ फटाइ गर्दाखेरि ती सारा कुरा हेर्दाखेरि त उहाँ धेरै अगाडि हुनुहुन्छ, त्यो मामलामा त कुलमानजी अलिकति पछाडि नै हो।
जस तपाईँलाई लागेको रवि लामिछाने र बालेनको यो मित्रता, यो एकता पनि लामो जाँदैन भनेर चाहिँ तपाईँ भन्न सक्नुहुन्छ आज होइन?
यो त सम्भवै छैन नि। यो होइन, मैले त तिनजनाकै रहँदैन भनेको 15 दिनमा एकजना त गइ नै सक्नुभयो त, यहीँ प्रमाणित भइसक्यो त तपाईँ हामीले गरेको कुरा। अब बाँकी दोस्रोको कुरा हो, दोस्रोको कुरा त क्लियर छ त। बालेनजीको बहुमत जस्तै मान्ने उहाँहरूले जति सिट जित्नुहुन्छ त्यसमा बहुमत पक्ष त बालेनकोले जित्दैन, छँदै छैन, जित्दैन। नजितेपछि त बहुमत भोलि संसदीय दलको नेता बनाउने कसले हो? सांसदहरूले। अनि चुनाव हुँदाखेरि चाहिँ तपाईँ बालेनले जित्छ भन्ने तपाईँ के ग्यारेन्टी गर्नुहुन्छ? अनि उहाँ सिद्धिनु भएन एउटा कुरा। अर्को कुरा, यदि उहाँले चुनाव जितेर आएर त्यो लफडा गर्ने स्थिति सिर्जना भयो भने उहाँले के गरिदिनुहुन्छ भन्दा चुनाव हराइदिनुहुन्छ। त्यो त अहिलेदेखि लगभग हराउने स्ट्राटेजीमा झापा लगेर गरिसक्नुभयो भने अनि यो कसरी टिक्छ? टिक्दै टिक्दैन। खालि बालेनजीको अलिकति सस्तो लोकप्रियता जुन छ त्यो सस्तो लोकप्रियतालाई एक ठाउँ राखेर त्यसबाट ती युवाहरूको भोट लिने प्रक्रिया मात्रै हो यो। र अर्को पनि गजबको कुरा, यो किन मिल्छन् भन्नुहुन्छ तपाईँ पटापट, एउटा कुरा छ, यदि अहिले त्यो खालका पार्टी व्यक्तिहरू, पार्टीहरू, संस्थाहरू, यद्यपि सरकारमा बसेका मान्छे पनि, यी अघि हामीले कुरा गरेका पात्रहरू पनि, र त्यसमा त्यो एकजना सुदन गुरुङ भन्ने छन्, ती लगायतका मान्छेहरू यति धेरै ज्यान फालेर किन लागेका छन् भने भोलि यदि पुरानै पार्टीले चुनाव जिते भने र उनीहरूले नै सरकार बनाए भने त सिंहदरबार लगायतका ठाउँ जलाएकोमा त जेल कोच छन् नि। जस्तै अहिले तपाईँको त्यो रूपन्देहीको राजसभाको सभापतिलाई सिंहदरबार जलाएको केसमा अहिले पक्रिरहेछ, त्यसै गरी सबैलाई पक्रिन्छ। त्यस कारण त्योबाट जोगिन पनि यिनीहरूमा अहिले एकताको चाहिँ सञ्चार भएको छ क्या, कति न एकता दह्रो भएको जस्तो छ, तर त्यो सधैँ रहन्छ रहँदैन नि।
ए हो,
यहाँ अरू पनि राजनीतिक खेलाडी छन् के।
तर अहिले अर्को कुरा आयो नि डाक्टर साहब, यसले पनि एक खालको तरङ्ग दियो। अब यो बेलामा रवि लामिछानेमाथि त मुद्दै मुद्दा छ 4-5वटा अदालतमा होइन, सम्पत्ति शुद्धिकरणको, सहकारी ठगीको, सङ्गठित अपराधको एउटा यस्तो चालबाजी अथवा यस्तो चिज अहिले आयो कि महान्यायाधिवक्ताको कार्यालयले नै फिर्ता लियो अथवा त्यो मुद्दा नचलाउने निर्णय गर्यो। मुद्दा चाहिँ अभियोजनको क्रममा गइसक्यो होइन, थुनछेक पनि सबै सकियोवरी उहाँ अर्को धरौटी राखेर निक्लिनु भएको छ। भोलि दोषी ठहरिए भने तिर्नुपर्ने पैसामा बिगो राखेर आउनु भएको छ। यता महान्यायाधिवक्ताको कार्यालयले निर्णय गरिदियो रवि लामिछानेमाथि चलाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने। के खेल हो यो फेरि?
यो चाहिँ यस्तो हो।
के बुझ्ने डाक्टर साहब यसलाई भन्नु त?
अब तपाईँलाई मैले सबभन्दा पहिला महान्यायाधिवक्ताको कार्यालयको थोरै भनिदिन्छु। अहिले तत्काल यो सरकार बनिसकेपछि महाधिवक्ताको कार्यालय चाहिँ पहुँचवाला फटाहरूको त्यो तिनीहरूलाई सफा बनाएर निकाल्ने लन्ड्री एउटा मेसिन जस्तो भएको छ महाधिवक्ताको कार्यालय। हिजो किशोरीहरूको डिम्ब बेचेको केस होस् वा अहिलेको यो रवि लामिछानेको केस होस्, यो सबैभन्दा गम्भीर कुरा अहिले तपाईँले उठाउनुभयो। यो कानुनी राज्यको ठाडो उल्लङ्घन हो। र तपाईँलाई एउटा त्यो दोस्रो कुरा म तपाईँलाई के भनिदिन्छु भने त्यहाँभित्र एउटा कार्यविधि बनेको हुन्छ, बनेको छ त्यो महाधिवक्ताको कार्यालयमा। त्यहाँ के भनिएको छ भने जुन सङ्गठित अपराध छ र जुन आर्थिक हिनामिनाको अपराध छ, सङ्गठित अपराध र ठगी मुद्दा यस्तो चाहिँ फिर्ता हुँदैन भनेर लेखिएको सन्दर्भमा त्यही नै फिर्ता गरिएको छ भनेपछि कानुनको ठाडो उल्लङ्घन गरिएको छ। यसलाई के भने महान्यायाधिवक्ताको कार्यालय भनेको त गलत गर्ने मान्छेहरूलाई तैँले गलत गरिस् भनेर प्रधानमन्त्रीलाई कानुनी सल्लाह दिने ठाउँमा उसको काम प्रधानमन्त्रीजीलाई थाहा छ छैन, यो कुरो थाहा छैन, सल्लाह लिएको छ कि छैन थाहा छैन, झट्ट हेर्दा त यी सबै एकै मुख देखिन्छन्। तर त्यो संस्थाको एउटै मात्रै काम के भइरहेको छ भनेदेखि पहुँचवाला जो जो ठग छन्, सङ्गठित अपराध गरेका छन्, आर्थिक अपराध गरेका छन्, तिनीहरूलाई चोख्याउने मेसिनको रूपमा काम गरिरहेछ। यो सबैभन्दा धेरै गम्भीर कुरा हो। कानुनविदहरूले पनि यो कुरालाई गम्भीर रूपमा उठाएका छन्। एउटा कुरा मैले तपाईँलाई त्यो जोडेँ। दोस्रो कुरा मैले तपाईँलाई के भनौँ त भन्दाखेरि अब यसले चुनाव भाँड्नमा यसले पनि अर्को महत्त्वपूर्ण भूमिका खेल्छ। मैले तपाईँलाई धेरै पहिलादेखि भनिरहेको थिएँ, यो किन भयो त भन्दाखेरि अघि नै पनि प्रसङ्ग उठ्यो। अब रवि लामिछानेका जम्मा विशेष गरेर अहिले देखिएका तिनवटा मुद्दा, एउटा सङ्गठित अपराधको कुरा, एउटा यो आर्थिक कुरा, आर्थिक अपराध अथवा चाहिँ फौजदारी अभियोग, सङ्गठित अपराध र सहकारी ठगी। अब ती दुईटालाई चाहिँ महाधिवक्ताको कार्यालय मार्फत फिर्ता गर्न सकियो भने र जुन सहकारी ठग छ तिनीहरूलाई पैसा फिर्ता दिन्छु भनेर भोलि मेलमिलाप गर्न सकियो भने उनलाई चाहिँ भोलि सांसद लड्ने र लडिसकिसकेपछि प्रधानमन्त्री हुनको लागि निलम्बन नभइकन प्रधानमन्त्री हुने बाटो खुल्ला गर्नको लागि यो देशी विदेशी सम्पूर्ण शक्तिहरू मिलेर गरिएको खेल हो। यहाँबाट पनि के कुरा प्रष्ट हुन्छ भने रविजीहरू क्लियर हुनुहुन्न। अहिले जेसुकै गरेर भए पनि 24 गतेको जस्तो घटना घटाएर हुन्छ कि तीभन्दा भोलि ठुल्ठुला घटना घटाएर हुन्छ कि उहाँ जसरी पनि चुनाव जितेर आएर उहाँहरू नै प्रधानमन्त्री हुनुपर्छ र हुने बाटोमा हुनुहुन्छ भन्ने कुरो देखाउँछ। नत्र भने तपाईँ भन्नु न, जो कानुनको प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री हुनुहुन्छ अनि उहाँको कानुनी सल्लाहकारले चाहिँ यस्ता खालका जुन संविधानमै लेखेको छैन, जुन कार्यविधिमै छैन, जुन महाधिवक्ताको कार्यालयसँग सम्बन्ध त्यसले गर्नै नसक्ने काम चाहिँ फिर्ता लिने काम भइरहेको छ। यहाँभन्दा ठुलो अपराध अर्को केही पनि हुँदैन। र म तपाईँलाई भनौँ, सरकारी कार्यालयहरू जुन हुन्छन् अविच्छिन्न उत्तराधिकार हुन्छन्। प्रधानमन्त्रीले गएर चाइनासँग केही त्यो सम्झौता गरेको छ भने अर्कोले त्यसलाई मान्नै पर्छ, विशेष कारण देखायो भने खारेज गर्न पाइन्छ, नत्र मान्नुपर्छ। त्यसै गरी यो न्यायाधिवक्ताको कार्यालय पनि निरन्तर हुन्छ र हिजोको महान्यायाधिवक्ताले मुद्दा चलाएको कुरा अहिलेकोले खारेज गर्न मिल्दैन। र एउटामा त्यो अभियोजन पत्रलाई परिमार्जन गर्न पाइने एउटा अवस्था छ, त्यो भनेको कुनै नयाँ प्रमाण फेला परेमा त्यो प्रमाणलाई कानुनविदहरू र संविधानसँग छलफल मिल्ने गरी छलफल गरेर अनि अभियोजन पत्रलाई परिमार्जन गर्न सकिन्छ। तर अहिलेको अवस्था त्यो हो, त्यो होइन। कुनै पनि प्रमाणहरू रवि लामिछानेले त्यो सङ्गठित अपराध गरेको होइन, अथवा अर्को कुनै पनि गलत काम जे जे अभियोग छन् त्यो अभियोग होइन भन्ने अर्को कुनै पनि नयाँ प्रमाण छैन। अघि तपाईँले उल्लेख गरेको जस्तो उनले चाहिँ हरेक अदालतमा गएर मैले गरे बराबरको बिगो तिर्छु भनेर निक्लेको अवस्थामा कुनै नयाँ प्रमाणै नभए कसरी चाहिँ त्यो बाहिर त्यो चाहिँ गर्न त्यसलाई चाहिँ फिर्ता लिन सकिन्छ? यो बडो अचम्मको कुरा छ।
हेर्नुहोस् त, सरकार फेरिएसँगै कानुन पनि फेरिँदो रहेछ क्या यो देशमा।
हो, तपाईँलाई अर्को जटिल कुरा म भनिदिन्छु। मैले पटक पटक भन्ने गरेको कुरा के हो भने नेपालमा सुशासन भएन, भ्रष्टाचार बढो भनेर 23 गते हाम्रा चाहिँ बालबालिकाहरूले शहादत प्राप्त गरे, तिनीहरूको रगत पनि सुकिन सकेको सन्दर्भमा त्योभन्दा भयङ्कर कुशासन हुने गरी सङ्गठित अपराधमा लागेको मान्छे जुन मुद्दा फिर्ता लिनै मिल्दैन त्यसको मुद्दा फिर्ता लिन्छ भने सुशासन कहाँनिर छ? कुन सुशासन ल्याउनको लागि 24 गतेको घटना घटाइयो र देश जलाइयो? कुन सुशासन ल्याउनको लागि 23 गते हाम्रा बालबालिकाहरूले मृत्युवरण गर्ने अवस्थाको सृजना गरियो? यो बहुत दुःखद कुरा छ।
हेर्नुहोस् त, हेर्दा सुशीला कार्कीको अनुहार त यसमा देखियो नि त, प्रधान न्यायाधीश भएको मान्छे यति गम्भीर अपराधको जो फिर्ता लिनै मिल्दैन।
त्यसकारण यहाँ सबभन्दा ठुलो नेपालीले बुझ्नुपर्छ। हो हो,
रवि लामिछाने निर्दोष छन् भने त उनी त प्रक्रियाबाट निर्दोष साबित भएर आए भयो नि, होइन?
मिल्दै मिल्दैन, कानुनमा त कुनै गरेर मिल्दैन।
अब यसरी चाहिँ मुद्दा फिर्ता लिनुभयो उहाँले फिर्ता लिइदिनु भयो।
अदालतमा विचाराधीन भएको मुद्दामा किन फिर्ता लिनु पर्यो भनेको
अब फेरि यहाँ बाटो कहाँबाट खुल्यो भने सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दाखेरि सांसद भए पनि निलम्बन अवस्थामा हुन्थ्यो, होइन?
हुन्थ्यो।
रवि लामिछानेले चुनाव जिते भने पनि निलम्बन हुन्छ भनेर हल्ला भइरहेको थियो।
सम्पत्ति शुद्धिकरणको हटाइयो,
अब मानौ रवि लामिछानेले चाहिँ निर्वाचन जितेर आउनुभयो भने उहाँलाई प्रधानमन्त्री हुने बाटो खुला भयो नि त।
खुल्यो, अनि बालेनले त ती पनि जित्दैनन्। अर्को कुरो, यस्तो मान्छेलाई हामीले ल्याएर प्रधानमन्त्री बनाउनु, जब कि उहाँसँगै बसेर काम गर्ने उहाँको महासचिवले पटक पटक के भन्नुभएको छ मुकुलजीले भने कुनै छिमेकी देशको प्रान्त बनाएर भए पनि वा भुटानीकरण गरेर भए पनि प्रधानमन्त्री हुने बाटो खोल्नुपर्छ भनेपछि म आउट भएको भनेर त त्यो पनि त गम्भीर कुरा छ नि त।
त्यसो भए यो अहिले मुद्दा फिर्ता लिने कुरा खालि कानुनी कुरा मात्रै होइन कि यसभित्र गम्भीर केही खेल छ, होइन त।
यो त प्रष्ट देखिन्छ, किनभने फौजदारी कानुन र सङ्गठित अपराधको मुद्दा त फिर्ता लिन मिल्दै मिल्दैन।
त्यसो तपाईँले गरेको आशंका अनुसार बालेनलाई केपी ओलीसँग चुनाव लडाउने, झापामै ठेगान लगाइदिने र रवि लामिछानेलाई एउटा प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अथवा रासोपाको संसदीय दलको नेता अब रवि लामिछानेलाई बनाएर अगाडि बढाउने खेल सुरु भयो नि त।
लगाइदिने होइन, त्यो त प्रष्ट छ नि। मैले तपाईँलाई अघिदेखि निवेदन गरिराखेको कुरा के हो भने उनी आफै चुनाव लडेर संसदीय दलको नेता हुने बाटो त यहाँ खोलिसके उनले भनेपछि अनि उनले उनकै चाहिँ बहुमत जति 10 जनाले जितुन् 20 जनाले जितुन् बहुमत सङ्ख्या रविले आफ्नो आउने गरी बनाइरहेछन् सांसदहरू भनेपछि अनि कुन एङ्गलले चाहिँ बालेनलाई संसदीय दलको चाहिँ नेता बनाउँछन्? भोलि बालेन त रुँदै हिँड्नुपर्ने स्थिति त 100% छँदैछ त। यसै कुरा यही घटनाले प्रमाणित गर्दैन, यहाँभन्दा कतिवटा घटना चाहिन्छ के राजनीति बुझ्नलाई।
कुलमानले रवि लामिछानेबाट अहिले नै धोका खाए।
कुलमानलाई अहिले आउट गरियो, बालेनलाई त्यहीले आउट गरिन्छ। अब अर्को दुःखद कुरा भनौँ न तपाईँलाई, हिजोको मितिसम्म जुन दिनसम्म कुलमान चाहिँ उनीहरूको पार्टीबाट निकालिएनन् अघिल्लो दिनसम्म रासोपाका कार्यकर्ताहरूको भर्सन हेर्नुभयो तपाईँले भने तपाईँको कुलमान चाहिँ भगवान थिए। जब निक्लिसकेपछि भोलिपल्ट एकै दिनमा चाहिँ राक्षस भए, दानव भए। त्यस्तो हुन्छ कहीँ दुनियाँमा?
ए त्यसो भए यदि अहिले कुलमानलाई राखिराख्ने हो भने भोलि चाहिँ कुलमान र बालेन एक ठाउँमा मिल्ने सम्भावना हुन्छ, रवि लामिछाने कमजोर होलान्।
हो
त्यो भएर अहिले एक एक कुलमानलाई हानिदिइहालौँ त्यो, अनि एक ठाउँमा शक्ति पनि भएन नि त बालेनको।
हो,
र
बौद्धिकताको हिसाबमा त कुलमान बौद्धिक हो नि त। फेरि
अहिले कुलमानलाई के काट्ने, त्यो भएर बालेनलाई कमजोर बनाएर राख्ने, अहिले बालेनको अनुहार देखाएर ल्याउने भोट सोर्ने, उनलाई झापाबाटै ठेगान लगाइदिने र रासोपा अल्टिमेटली रवि लामिछानेकै कब्जामा राख्ने खेल्ने यी सारा चिजहरू भइरहेछन् भन्ने डाक्टर साहबको विश्लेषण हो, होइन त?
मेरो विश्लेषण हो, मेरो निष्कर्ष हो। र अर्को एउटा थप के भन्ने भने तपाईँले भनेको कुरालाई पुष्टि गर्नको लागि समयक्रममा के हुन्छ भने जस्तै रवि लामिछाने चाहिँ अब जस्तै भनौँ न, ल नेपालका मुद्दा सबै फिर्ता लियो अरे, प्रतिशोधै भयो अरे, अनि अमेरिकाको चाहिँ कसले प्रतिशोध गरे त्यो पनि लिनु पर्यो त, उहाँ ट्रम्पलाई भनेर लिनु पर्यो नि मुद्दा फिर्ता त्यहाँको पनि। त्यस कारणले भोलिका मितिमा सबैजनाले बिस्तारै बिस्तारै हिजो मुकुल ढकालले जसरी चिने अथवा चाहिँ हाम्रो सुमना श्रेष्ठले जसरी चिनिन् या अरूले जसरी चिने त्यसरी नै चिन्ने स्थिति आउँदाखेरि दुईवटा इन्टलेक्चुअल हुन् फेरि बालेनजी र कुलमानजी त इन्टेलेक्चुअल हुन् नि त, एउटा चाहिँ निश्चित लेभल पढाइ अध्ययन गरेर गरेका मान्छे ती एक ठाउँमा हुन सक्दैनन् भन्न सकिँदैन। त्यस कारण ती एक ठाउँमा भइदिए भने के हुन्छ त भन्दाखेरि म फेरि टाढिन्छु भन्ने हिसाबमा उसले त्यो पहिला नै यत्रो तपाईँ मुद्दामा यत्रा ठगीहरूमा त उसले यति धेरै छट्याइ छट्टु पान छट्याइ पट्याइ गरिरहेछ भनेदेखि त्यो त उसलाई ठुलो कुरो भएन नि त। स्थिति चाहिँ समग्रमा त्यो हो।
डाक्टर साहब, अन्तिममा अब यस्तो ट्विस्टहरू आइरहेको छ कि तपाईँले हेर्नुभयो काङ्ग्रेस फुट्दैन भन्दा भन्दा ठ्याप्पै फुटिदियो। अब फुट्यो नै त भन्न पऱ्यो, दुवै पक्ष आफ्नो आधिकारिकताको दाबी गरेर हिँडिराखेका छन्। अब निर्वाचनको मुखमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्ने केही दिन मात्र बाँकी छ, नेपाली काङ्ग्रेस फुट्यो। एकातिर यसले निर्वाचन हुने कि नहुने संशय भए जेसुकै भनौँ त्यो पनि पैदा गरेको छ। र फेरि यो के एउटा अर्ग्यानिक रूपमा फुट्यो कि कसैले फुटायो कि अथवा के भयो भन्ने कुरा त बडा बिलखबन्दमा पर्ने स्थिति छ। अहिले दुवै पक्षको दौडधुप निर्वाचन आयोगतिर छ। ल हेर्नुहोस्, यो के भयो डाक्टर साहब, नेपाली काङ्ग्रेसको विभाजनलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ यस्तो भयो, तपाईँले अहिले अन्तिममा भनेको शब्दबाटै सुरु गर्छु। विश्वेश्वर प्रसाद कोइरालाले स्थापना गरेको, सुवर्ण शमशेरले स्थापना गरेको नेपाली काङ्ग्रेस जुन 7 सालदेखि नेपालको राजनीतिमा निरन्तर लागिरहेको, जनताको पक्षमा जे जति सको त्यो काम गरिरहेको पार्टीका नेतृत्वहरू अहिले गएर 2जना कर्मचारी 4जना कर्मचारीसँग हाम्रो अस्तित्व जोगाइदेऊ भन्ने स्थितिमा यो बिचमा पुग्यो। हेर्नुहोस्, अब यसको जिम्मेवार को त भन्दाखेरि त्यसको नेतृत्वमा बस्ने मान्छेहरू नै त्यसको जिम्मेवार हुनुपर्छ भन्ने मेरो पहिलो कुरा हो। दोस्रो कुरा के हो त भन्दाखेरि जस्तै अहिले नेपालको सन्दर्भमा काङ्ग्रेस र वामपन्थीहरू चाहिँ प्रजातन्त्रको अथवा गणतन्त्रको पर्याय भएको सन्दर्भमा नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टी अहिलेको हेर्नुहुन्छ भने एक नम्बर सबैभन्दा बढी जनताले आजसम्मको मितिमा हामीले गणना गर्दा सबैभन्दा जनताले बढी विश्वास गरेर बढी मत ल्याएको, जनताको सङ्ख्यामा त नेकपा एमालेको बढी मत हो, तर सिटको हिसाबमा त नेपाली काङ्ग्रेस बढी हो नि त। त्यो पार्टी फुट्नु प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि र राष्ट्रको लागि आफैमा यो अत्यन्तै दुःखद र नराम्रो पक्ष हो, पहिलो कुरा। दोस्रो कुरा झन् अथवा ती अघि मैले भनेका पार्टीहरू, वामपन्थी पार्टीहरू र काङ्ग्रेस जुन फुट्नु भनेको चाहिँ त्यो देशकै लागि नकारात्मक कुरा हो, त्यसले फाइदा पुर्याउँदैन, पहिलो कुरा। दोस्रो कुरा झन् अहिलेको यो विषम परिस्थितिमा यति धेरैतिरबाट नेपालको आक्रमण भइरहेको छ। मैले तपाईँलाई पटक पटक भनेको छु, म अर्थशास्त्रको विद्यार्थी, 2 घन्टा अर्थशास्त्र, 8 घन्टा चाहिँ अहिले मैले विश्व परिवेश र नेपाल, विश्वको भूराजनीति, अहिले नेपाललाई हुने विश्वबाट हुने खतरा के हो, कुन ढङ्गले, जस्तै म अहिले चाहिँ तपाईँको युक्रेन हेरिराखेको छु, युक्रेन र नेपाल तुलना गरेको छु, बङ्गलादेश र नेपाल तुलना गरेको छु, भेनेजुएला र नेपाल तुलना, यी सबै गरिरहेको सन्दर्भमा सबैभन्दा दुःखद र एकदम खतरनाक स्थितिमा नेपाल छ, देश रहने कि नरहने भन्ने स्थितिमा छ। यस्तो बेलामा नेपाली काङ्ग्रेस फुट्नु हुन्थेन भन्ने मेरो धारणा।
हजुर,
अब फुट्ने कुरामा चाहिँ अलिअलि नेपाली काङ्ग्रेसको चरित्र, नेपाली काङ्ग्रेसमा भएका मान्छेहरूको चरम स्वार्थ महत्त्वाकांक्षाले काम गरेको छ एउटा कुरा। नेपाली काङ्ग्रेसको चरित्र कस्तो तपाईँले देखिन्छ भने सत्ता पक्षमा हुँदा पनि जो जो सरकारमा बसे तीभन्दा बाहेक प्रतिपक्ष जस्तै देखाइदिने कहिले कहिले, अनि प्रतिपक्षमा बस्दाखेरि पनि आन्तरिक पार्टीगत नेतृत्वमा अनावश्यक खालको उहाँहरूको कसले पार्टी हत्याउने अथवा कसले चाहिँ नेतृत्वमा जाने भन्ने खालको एक खालको अलिकति असहज खालको प्र्याक्टिस हुने कारणले गर्दाखेरि पनि आन्तरिक रूपमा नेपाली काङ्ग्रेस कमजोर भएको देखिन्छ एउटा। र अहिले बाह्य शक्तिहरू राम्रैसँग खेलेको देखिन्छ नेपाली काङ्ग्रेस, किनभने अहिले तपाईँले नेपालको राजनीति हेर्नु भने ध्रुवीकरण गराउने, जस्तै हिजोको बेलामा नेकपा एमालेलाई पनि ठ्याक्कै त्यही बनाउने पटक पटक बनाएको पनि छ। हिजो चाहिँ तपाईँ 15-15 वर्ष प्रमुख पार्टीको भएर महासचिव चलाएका माधव नेपालजीहरू जानुभयो होइन, भीम रावलजी जानुभयो, झलनाथै जानुभयो, त्यो पनि त्यही टुक्र्याउने प्रक्रिया अन्तर्गत उहाँहरू निस्किनुभयो, जानुभयो। कुनै
भनेको डाक्टर साहब तपाईँले भनेको कुरा विदेशीले फुटायो काङ्ग्रेस भने हो अहिले
हो, अब म त्यहाँ आउँदैछु। अब हिजो एमालेको महाधिवेशनमा त्यो खालको खेल खेलिएको थियो। अब केपीजीको केपीको चतुर्याई, केपीको एक खालको चाहिँ अभिभावकत्व क्षमता र त्यो एमाले जनको जुन पार्टीप्रतिको लगाव र विदेशीहरूले खेल्दै गरेको कुरा बुझे र देशको परिस्थितिले गर्दा एमाले चाहिँ त्यो हदसम्म जान सकेन।
भने एमाले पनि फुटाउने तयारी थियो,
फुटाउने रणनीति नै थियो नि हिजो त देखियो त
काङ्ग्रेसको भन्दा पछाडि महाधिवेशन भएको भए सायद एमालेको पनि यो अभिगत हुन पनि सक्थ्यो होला।
यो अभिगत हुन्थ्यो। र पहिला पनि धेरै पटक चाहिँ वामपन्थीहरूलाई त्यसरी फुटाइएको छ, एमाले मात्रै नभन्नु न, अरू वामपन्थीहरू पनि त्यसरी फुटेका छन् होइन।
कसले फुटायो डाक्टर साहब काङ्ग्रेसलाई अहिले ठ्याक्कै फुटाएको कसले भन्नु न त?
अब काङ्ग्रेसमा म आएँ, काङ्ग्रेसलाई पनि जुन शक्तिले अहिले म तपाईँलाई भनिरहेको छु, जुन शक्तिले अलिकति यहाँ भूराजनीतिको कुरा पनि गर्नुपर्छ, नेपालको जियोपोलिटिक्सको इम्पोर्टेन्स अथवा भूराजनीतिक रूपमा नेपाल जहाँ बसिरहेछ, जसमा नेपालमा चाहिँ यहाँ आफ्नो अधिपत्य जमाएर यहाँ खेल्न पाइयो भने चाइना र भारतलाई दुईटालाई ब्यालेन्समा राख्न सकिन्छ भन्ने पश्चिमा शक्तिहरूले खेलेर पनि एउटा त्यो कारणले पनि त्यहाँ पनि नेपाली काङ्ग्रेस फुट्नुमा एउटा त्यो कारण देखिन्छ। दोस्रो ध्रुवीकरणतिर गएको देखिन्छ। दोस्रो कुरा चाहिँ के छ त भन्दा नेपालको रिसोर्सेसहरू जुन छ त्यो रिसोर्सेसहरू पश्चिमाहरूले त्यसलाई प्रयोग गर्न खोजिरहेछन्, किनभने उनीहरूले त आफ्नो रिसोर्सेस म्याक्सिमम् प्रयोग गरिसके। अब त एसियामा रिसोर्सेस छ, त्यो रिसोर्सेसको लागि पाकिस्तानमा लफडा भइरहेछ, भारतमा पनि सुरु भएको छ, बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, भेनेजुएलामा तेलका लागि भयो, रसिया युक्रेनमा त्यही भएको स्थिति हो भने नेपालमा पनि त्यसको लागि पनि यो नेपाल चाहिँ टुक्रिने अथवा टुक्रिने भन्दा पनि नेपालमा यो खालको समस्या आइरहेछ। र यी सबै काम, यी दुइटै काम मैले जुन नेपाललाई समस्या भने मैले भूराजनीति हिसाब र रिसोर्सेसको, यसको लागि ध्रुवीकरण गरेर यहाँ उनीहरूले भनेको खालको सरकारको स्थापना गर्नु जरुरी छ। र तपाईँलाई मैले अर्को कुरा पनि भनिदिन्छु, हिजो जब केपी ओली प्रधानमन्त्री थिए त्यो बेलामा झन्डै दुई तिहाईको थियो र शेरबहादुर देउपाले समर्थन गरिरहेको सन्दर्भमा चाइनामा गएर जुन खालको उनले चाहिँ तपाईँको भनौँ न चाइना रसियासँगको जुन खालको सम्बन्ध बनायो त्यो कारणले गर्दाखेरि पनि अब नेपालको सरकार चाहिँ हामीले भनेको पक्षमा नरहने, त्यो रिसोर्सेस र भारत र चिनलाई ब्यालेन्स गर्न नेपाल प्रयोग गर्न पाइँदैन भन्ने सन्दर्भलाई लिएर चाहिँ उनीहरूले आफू अनुकूलको सरकार बनाउने सन्दर्भमा एमालेबाट पनि फुटाएर लाने, यी अहिले जुन अहिले नयाँ उमारेका पार्टीहरू त्यतैबाट परिचालित भइहाले र नेपाली काङ्ग्रेसबाट पनि केही मान्छेहरू लगेर त्यो खालको एउटा ध्रुवीकरण गर्ने प्रक्रिया अन्तर्गत पनि नेपाली काङ्ग्रेस फुटेको हो। मैले दुईवटा कारण भन्दैछु,
अनि बुझेँ, तपाईँको इसारा सिधा पश्चिमतिर बढी गयो। त्यसो भए त शेरबहादुर देउवाले फुटाएको कि गगन थापाहरूले फुटाएको हो काङ्ग्रेस अहिले?
होइन, दुइटैले यसले त्यसमा एउटा मात्रैको कुरै हुँदैन नि, किनभने त्यहाँ
होइन, विधान बमोजिम उनीहरूले विशेष महाधिवेशन माग गरे, विशेष महाधिवेशन गरे, त्यसलाई त स्वीकार गरेन नि त शेरबहादुर देउवाले।
हो, म त्यही भएर मैले दुइटैलाई भनेको हो।
बुढाहरू केन्द्रीय समितिको सङ्ख्या लिएर शेरबहादुर गुट बस्यो, नयाँ युवाहरू या प्रतिनिधिहरू भनौँ न महाधिवेशन प्रतिनिधिहरू लिएर गगन विश्वले पार्टी अलग घोषणा गरिदिए, अलग घोषणै गरेन, उनीहरूले आफ्नो आधिकारिकताको दाबी गरे, नयाँ नेतृत्व चयन गरे। यसमा त शेरबहादुर देउवाको दोष देखियो नि त।
अब म तपाईँलाई भनिदिन्छु है, यहाँ बडा इन्ट्रेस्टिङ कुरा तपाईँले जोड्नुभयो। यहाँ चाहिँ के छ भने एउटा यहाँ हल्ला फिटाएको छ पुराना र नयाँ भन्ने, यो चाहिँ सबैको तपाईँको अघि भनेका हामीले केही व्यक्तिहरूको कुरा गऱ्यौँ, त्यो नेकपा एमालेका केही मान्छेहरू र कङ्ग्रेसको पनि त्यो समूहले बुढा र नयाँको बिचको ग्याप, त्यो कुनै ग्याप होइन। ग्याप के को हुनुपर्छ भने ग्याप सिद्धान्तको हुनुपर्छ। नेपाली काङ्ग्रेसको सिद्धान्त, नीति, विधि, हिजो विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर अथवा हिजो गणेशमान र कृष्णप्रसाद भट्टराईहरू, गिरिजाप्रसाद कोइरालाले लिएर आएको लिगेसी, त्यसको आधारमा चाहिँ हो नि त डिबेट हुने।
होइन, विचारकै कुरा भयो। जुन महाधिवेशन प्रतिनिधिले डाक्टर साहब, जुन महाधिवेशन प्रतिनिधिले शेरबहादुर देउवालाई 4 वर्ष अगाडि सभापति निर्वाचित गरेको थियो, उनीहरूले अब उनलाई अपदस्थ गरिदिए कि तिनै महाधिवेशन प्रतिनिधिहरूले हटाइदियो नि त।
कसरी बुढो र त्यही त त्यो अपदस्थको कुरा त हिजो केपी ओलीको सरकार जसरी अपदस्थ गरे के अहिले शेरबहादुर देउवा पनि त्यही लाइनमा अपदस्थ भए कि? मैले तपाईँलाई के भन्न खोजिराखेको हो भने जुन बुढा र नयाँको ग्याप भनिएको छ यो त बेकारको कुरा हो, किनभने म त्यही नेपाली काङ्ग्रेसमा सीमित हुन्छु है। अनि अर्को पनि कुरा उठाएको छ गगनजीहरूले, एउटै परिवारका मान्छेहरूले चाहिँ राजनीतिमा जमाए दाई भाउजूको कुरा गरेको छ। गगनजीको कुरा गरौँ, गगनजीको ससुरो बुढो होइन, 79 इयर्सको हुनुहुन्छ त, अनि उहाँलाई चाहिँ समानुपातिकमा किन राखेको त? अनि काका ससुराहरू पनि दुइटैलाई त चुनावमा फिक्स र केन्द्रीय सदस्य त ल्याएको छ त। अनि गगनजीको ससुरालीपट्टिका त भएका जति जम्मै यहीँ छन् नि त, 79 इयर्सको पनि छ भनेपछि अनि तपाईँ कुन बुढो र पुरानो अनि कुन एउटै परिवारको भन्नुहुन्छ? अब मैले तपाईँलाई बुझाउन के खोजेँ, दुवैजना किन दुइटै, मैले सुरुमा पनि के भनेको थिएँ भने नेपाली काङ्ग्रेसको जुन एउटा गतिविधि छ, उनीहरूको जुन नेचर छ, उनीहरूको जुन तौर तरिका छ, त्यो कारणले फुट्यो एउटा। अर्को चाहिँ बाहिरी शक्तिहरू प्रयोग भयो, त मैले मात्रै बाहिरी शक्ति भनेको होइन, शेरबहादुरजी आफैले भन्नुभएको छ। त्यहाँदेखि यो दुईवटा कारणले फुटेको भन्ने सन्दर्भमा म तपाईँलाई अहिले तपाईँ आउनुभयो जुन त्यहाँ फुटेको कुरालाई म तपाईँलाई वैधानिक कुरालाई मैले किन दुईजना हुन् भन्ने म तपाईँलाई प्रमाणित गर्छु भने केन्द्रीय समितिमा सभापतिले बोलाउन लगाइसकेपछि अथवा महाधिवेशन गर्ने भनिसकेपछि त्यो महाधिवेशन बोलाउने लगायत गर्ने काम महामन्त्रीको हुन्छ भनेर भनिएको छ। तर अधिवेशन चाहिँ कसले गर्छ भन्दा केन्द्रीय समितिले गर्छ। त्यहाँ केन्द्रीय समितिले त अधिवेशन गरेको छैन नि त, सभापति त उपस्थित भएको छैन नि त, अनि केन्द्रीय समितिले गरेको भन्न सकिँदैन। बोलाउन सक्छ 40%ले, तर अधिवेशनै त गर्न सक्दैन नि, केन्द्रीय समिति चाहिन्छ।
त्यसो भए डाक्टर साहब कसले पाउँछ होला त डाक्टर साहब यसको आधिकारिकता? अहिले निर्वाचन आयोगमा जो दौडधुप छ दुवै पक्षको, कसले पाउँछ होला आधिकारिकता?
अब यस्तो छ हो, अब म मेरो अलिकति सक्छु नि, म त्यहाँ जान्छु, छोटो छ। अनि त्यसरी उहाँहरूले त्यसरी बोलाउनु भयो र त्यो खालको भेला गर्नुभयो। मलाई लाग्छ उहाँहरूलाई पनि एक खालको दबाब दिनुपर्ने थियो, दबाब दिनको लागि गर्नुभएको थियो। तर समय र परिस्थितिले उहाँहरूलाई के गरायो त भन्दा एक खालको चाहिँ 60% पुराको हस्ताक्षर सारा कुराहरू आए, त्यो छँदैछ। तर अहिले फिर्ता लिनेको सङ्ख्या पनि उति नै छ। यहाँ हेर्नुहोस् है, त्यसकारण शेरबहादुर देउवा पनि आफै कम दोषी चाहिँ हुनुहुन्न, उहाँ गगनजीहरू पनि दुइटै देखिन्छ। अब तपाईँलाई म अर्को कुरा भनिदिन्छु, तपाईँले जहाँ कानुनी कुराहरू गर्नुभयो नि, कानुनी कुरामा चाहिँ के छ भने अहिलेसम्मको सिनारियो हेर्नुभयो भने चाहिँ आधिकारिकता भनेको फेरि पनि शेरबहादुर देउवातिरै जान्छ भन्ने मलाई लाग्छ। किनभने अहिलेसम्म हेर्नु होला जति शेरबहादुर, म त्यहाँ आउँछु त, पख्नु न, म आउँछु त।
महाधिवेशनले निर्णय गरिसक्यो, बहुमत प्रतिनिधिहरूले
तपाईँको के छ भने योभन्दा अगाडि पनि के अरे शेरबहादुरजीले पार्टी फुटाएको त हो नि त, गिरिजा भएको कोइराला भएको बेलामा, त्यो बेला पनि आधिकारिक पार्टीले कसले पायो भन्दा शेरबहादुरजीकैले के अरे गिरिजाकैले पायो, रुख चिन्ह चार तारा त्यतै गयो।
गिरिजा पाए। अहिले त शेरबहादुरले फुटायो नि त पार्टी फेरि पनि।
भन्नुभयो। अब 2 नम्बरमा लाँदाखेरि एमालेमा पनि त्यो हिजो फुट्दाको स्थिति त्यही देखियो, संस्थापन पक्षतिर अरू पार्टीहरूको पनि त्यस्तै छ। भनेपछि त्यो अर्थमा हेर्दाखेरि चाहिँ र अहिले पनि तपाईँको केन्द्रीय तत्कालीन केन्द्रीय कमिटी भन्नुहोस् या जिल्ला कमिटी सारा उतापट्टि भएको सन्दर्भ एउटा छ। अब तपाईँले भनेको कुरा पनि सत्य चाहिँ के छ त भन्दा 60-62% गर्न त गरो, त्यो बहुमतले चाहिँ हाम्रो हो भनेर भनिएको छ। तर अघि मैले भनेको जस्तो केन्द्रीय कमिटीको सभापति अथवा सारा मान्छेलाई बाहिर राखेर उहाँहरू आधिकारिकता लिएर कहाँ जानुहुन्छ त्यो। र यहाँ अर्को महत्त्वपूर्ण कुरा म तपाईँलाई के भनिदिन्छु भने अब यही गन्ड्याङ मन्ड्याङको बिचमा चुनाव नहुन सक्छ, यही गन्ड्याङ मन्ड्याङको बिचमा। किनभने तपाईँको एकातिर त्यो महाधिवक्ताको कार्यालयलाई त्यो एउटा लन्ड्री भनिसकेँ मैले, लन्ड्री हो त्यो, अझै कति त्यस्ता व्यक्तिहरूलाई निकाल्नु छ जेलबाट अथवा मुद्दा फिर्ता लिनु छ, त्यो पनि बाँकी नै छ। सरकारलाई पनि त्यसले बेनिफिटै दिएको होला, सरकार पनि आफू सरकारमा मजासँगले बसिरहेछ, उसलाई पनि चुनाव चाहिएको छैन, पार्टीहरूलाई चुनाव चाहिएको छैन भन्ने कुरा त त्यसै पनि प्रष्ट भइहाल्यो। चुनाव चाहिएको भनेको त्यही निर्वाचन आयो र केही कर्मचारीहरूलाई त्यहाँ बजेट जाने सन्दर्भमा कति बेलासम्म उहाँहरूले काम गर्न सक्नुहुन्छ थाहा छैन। र अब तपाईँको 62% जुन कुरा छ के चाहिँ हुनसक्छ भने त्यहाँ एउटा सम्भावना झिनु चाहिँ के छ भने यदि के हुन्छ भनेर मैले तपाईँले मलाई सोध्नुभयो भने यदि गगनजीले चाहिँ त्यो आधिकारिकता पाउनुभयो भने सम्भावना छ, किन छ भन्नुहुन्छ भने अहिले अब अघि तपाईँले भनेका दुईटा तिनवटा पात्रहरूबाट सम्भव छैन यदि अब प्रधानमन्त्री चलाउन र त्यो पात्र अनुभव छैन र विश्वास छैन भन्दाखेरि अर्को विश्वासिलो पात्र गगनजी आएको पनि हुन चाहिँ सक्छ। र गगनजीले यो बेलामा उहाँ त राजनीति गरेर आएको है, म राजनीति मान्छे होइन, फेरि उहाँ एउटा राजनीति गरेर काम गर्नुभयो भने पटक पटक सांसद हुनुभयो, पटक पटक मन्त्री हुनुभयो, पर्फर्मेन्स देखाउनु भयो देखाउनु भने त्यता म जान्दिनँ। तर उहाँ एउटा राजनीति गरेर आएको हुनाले साँच्चीकै नेपालीको लागि राजनीति गर्ने, सबै हाम्रा लागि राजनीति गर्ने, जनताको लागि र नेपालको लागि हो भने उहाँले चाहिँ वास्तवमा के गर्नुपर्छ त भन्दाखेरि अहिले जुन खालका उहाँको लोलीबोली कोसँग मिल्नु हुँदैन त भन्दाखेरि जुन अघि हामीले कुरा गर्ने पात्र उनीहरूसँग लोलीबोली चाहिँ मिल्नु हुँदैन। त्यो भयो भने खतरनाक हुन सक्छ र त्यो भयो भने कुनै पनि हालतमा नेपाली काङ्ग्रेस पछिबाट जोडिने सम्भावना सिद्धिन्छ। तर त्यो भएन भने विगतलाई हेर्ने हो भने अब एउटा चुनाव हुन्छ, चुनावमा उहाँहरू हार्ने कुरा त पक्कै भइहाल्यो, किनभने दुई फाक भएपछि त चुनाव जित्ने कुरो भएन। अनि फेरि चुनावपछि अब ल हार भयो, बर्बाद भयो, मिल्नुपर्छ भनेर अर्को लोकल चुनावमा मिल्नुहुन्छ। त्यो बेलामा चाहिँ गगनजीले आधिकारिकता पाएर जाने सम्भावना फेरि पनि रहन चाहिँ रहन्छ।
हस् हस्
त्यसकारण अहिले तपाईँ हामी 100% यसले पाउँछ भन्न चाहिँ सकिँदैन, विगतको अनुभवलाई हेरेर चाहिँ भन्न सकिन्छ, तर त्यो त अब निर्वाचन आयोगले दिने कुरा हो, त्यो त उसैले जान्दछ।
हस् हस्, thank you, धेरै धेरै धन्यवाद सर।
हस्, अवसरको लागि यहाँलाई पनि धन्यवाद।